Dear students, welcome to my channel Coach Tharu. आज म चाहिँ केही दिनपछि चाहिँ फेरि नयाँ भिडियो तपाईहरुको सामु लिएर आइसकेको छु र आज हामी पढ्नेछौँ अभ्यास 10.1.13 को चाहिँ एक नम्बरका क्वेसन, जसमा रहेका छन् खाली ठाउँमा उपयुक्त पदभरि पूर्ण वर्ग बनाउनुहोस्। अर्थात् यसले हामीले वर्ग बनाउनु छ के को फर्ममा, a plus b को होल स्क्वायरको फर्ममा वर्ग बनाउनु छ, जसको फर्मुला हुन्छ a square plus 2ab plus b square. यस्ता क्वेसनहरू चाहिँ बीएलई एक्जामबाट कक्षा 8 का चाहिँ यो क्वेसन रहेका छन्। एकदम तपाईहरुको लागि लाभदायक हुन्छ। यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। यदि मेरो च्यानल कोच थारूलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र साथीहरूमा सेयर गर्नुहोला। अब लागौँ विषयवस्तुतिर। क नम्बरमा x square plus dot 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 plus 16, यो बीचमा कुन पद हाल्दाखेरि यो के हुन्छ भने एउटा पूर्ण वर्ग हुन्छ। अब यहाँ फर्मुलालाई ध्यान दिनुहोस्। एक्स स्क्वायर अर्थात् यसलाई एक्स को होल स्क्वायर गर्न सकिन्छ, राइट, प्लस फर्मुलाको 2 2 गर्ने, एउटा ए त ए को ठाउँमा एक्स भयो, यता प्लस यो 4 को होल स्क्वायर गर्न सकिन्छ, त्यसपछि फर्मुलामा के बी, त्यसपछि यो 4 यहाँ गुणे बी भइहाल्छ, बुझ्नुभयो। अब हेर्नुहोस्, अब के हुन्छ, एक्स स्क्वायर प्लस 4 दुना 8 एक्स प्लस 16। अब यसको बीचमा कुन पद आउँछ त, उपयुक्त पद, अत उपयुक्त पद के भयो, 8x answer. यसरी चाहिँ हामी बनाउन सक्छौँ। त्यसै गरी ख नम्बरमा हेरौँ, एकदम ध्यान दिएर हेर्नुहोला। 4a square plus dot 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 plus y square भयो। अब 2a को होल स्क्वायर गर्न सकिन्छ, प्लस फर्मुलाको 2 into 2a into y plus y को होल स्क्वायर। यति बुझ्नु, यो चाहिँ ए, यो ए भयो, यो बी भयो है। जसरी फर्मुला ए र बी हैन, त्यसरी फर्मुलाको 2, त्यसपछि एउटा ए गुणा, त्यसपछि बी र यहाँ ए गुणा र बी भएको छ। यसरी हामी चाहिँ बुझ्नुपर्ने है। त्यसैले अब के हुन्छ, 4a square plus 2 दुना 4 ay plus y square, अत उपयुक्त पद के भयो यसको 4ay answer. यसरी हामी बनाउन सक्छौँ। त्यसै गरी तपाईको यो ग नम्बरमा हेरौँ। ग नम्बरमा के दिएको छ, p square minus dot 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 plus 36। अब हेर्नु, अर्को फर्मुला हुन्छ a minus b को whole square is equal to a square minus 2ab plus b square है। अब यहाँ हेरौँ, p को होल स्क्वायर गर्न सकिन्छ माइनस फर्मुलाको 2 a भनेको यो p, त्यसपछि यो छचाको 36 हुन्छ, प्लस 6 को होल स्क्वायर गर्न सकिन्छ, गुणा गर्दाखेरि छचाको 36 यानि कि 6 इन्टु 6 बराबर 36 हुन्छ है। अब 6 भयो, बुझ्नुभयो। अब यसलाई लेख्न सक्छु p square minus 6 दुना 12 p प्लस 36। अत उपयुक्त पद के भयो? 12p answer. त्यसै गरी 6 नम्बरमा हेरौँ। 225 x square minus dot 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 plus कति छ? 64 y square. अब 15 x को होल स्क्वायर माइनस फर्मुलाको 2, त्यसै गरी 15 x plus 8 28 64 हुन्छ, 8 मा 8 गुणा गऱ्यो भने 64, 8 y square into 8 भयो। किनभने 15 इन्टु 15 is equal to के हुन्छ? 225। अब 15 15 225 एक्स स्क्वायर माइनस अब 8 दुना 16 इन्टु 15 गरिदिउँ, 16 इन्टु 15 एक्स प्लस 8 8 64 y square. अत उपयुक्त पद बराबर कति हुन्छ? 16 इन्टु 15 एक्स। अब 15 25 75, 15 छक्क 90 को 0, 15 कै 15, 15 मा 9 0 9 अनि 5, 9 5 14 को 4, 1 1 भयो। यो के भयो भने एन्सर। यसरी चाहिँ हामी बनाउन सक्छौँ। त्यसै गरी 4 नम्बरमा हेरौँ। 4 नम्बरमा छ p square plus dot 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 plus 4 बटे पी स्क्वायर। अब यसलाई पी को होल स्क्वायर गर्न सकिन्छ, फर्मुलाको 2, त्यसै गरी एउटा पी यहाँ राखिदिने। अब यसलाई प्लस 2 बटे पी को होल स्क्वायर गर्न सकिन्छ भने यो के भयो? 2 बटे पी। बुझ्नुभयो? यहाँ प्लसको चिन्ह त सधैँ छ। अब यसलाई के गर्न सकिन्छ? पी स्क्वायर प्लस यो पी पी कट्यो, दुई दुना 4 प्लस 4 बटे पी स्क्वायर। अत उपयुक्त पद कति भयो? 4 एन्सर। यसरी चाहिँ हामीले खाली ठाउँमा चाहिँ उपयुक्त पदहरू भर्न सक्छौँ। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? राम्रो लागेको छ भने तपाईहरु लाइक र सब्स्क्राइब गर्नुहोला, साथीहरुमा सेयर गर्नुहोला। Thanks for watching. Jay Nepal.